नमो तस्स लोकहितस्स तथागतस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। गुम्बाबाट पाल्नुभएका पूजनीय लामाज्यूहरूको वन्दना। त्यसरी विभिन्न बुद्ध जयन्ती समारोह समितिसँग आबद्ध सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू र यस बुद्ध जयन्ती समारोह समितिको आज 2082 वैशाख 29 गते सोमबारको दिन सामूहिक रूपमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म बुद्ध जयन्ती समारोह समितिको तर्फबाट, मेरो तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन तर्फबाट भएका छौँ। बुद्ध जयन्ती समारोह समिति 2060 सालमा स्थापित गर्नुपर्दा यो संस्था पनि निरन्तर रूपमा खोला बगिरहेको जस्तो बग्न सकिरहेको छैन। कहिले कहाँ फुटिन्छ, कहिले कहाँ फुटिन्छ भने आज यो अवस्थामा आइपुगेका छौँ। र यहाँ बुद्ध जयन्ती समारोह संस्था आबद्ध हामी 38वटा संघ संस्थाहरू छौँ। पोखरामा अझ योभन्दा धेरै संस्थाहरू हामी आबद्ध हुन जरुरी देख्दछु। र 2060 सालमा बुद्ध जयन्ती समारोह समिति गठन गर्दाखेरि हामीहरूले त्यत्रो त्यत्रो छरिएका बौद्ध विहार गुम्बाहरूमा समन्वय स्थापना गरेर त्यस बेला अहिले जस्तो सुविधा सम्पन्न थिएन। हामी साइकलबाट नै विभिन्न विहार गुम्बामा पुगेर उहाँहरूलाई सङ्गठनको रूपमा यो बुद्ध जयन्ती समारोह समिति आबद्ध गर्न हामी लागि परेको जयन्ती समारोह समितिसँग आबद्ध रहेको छु। र आज बुद्ध जयन्ती समारोह समितिका हाम्रा अग्रज मान्यज्यूहरूबाट मलाई बुद्ध जयन्ती समारोह समिति अथवा विभिन्न बुद्ध सङ्घ संस्थामा लागेर जुन अहिले बितेका क्रियाकलापहरू यहाँहरूले विस्तृत रूपमा अनुसन्धान गर्नुभयो र एउटा सम्मान गर्ने योग्य व्यक्ति ठानेर मलाई सम्मान गर्नुभएकोमा समारोह समितिका संयोजक र पदाधिकारीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विभिन्न संस्थाले बुद्ध जयन्ती समारोह समिति मात्रै नभएर आफ्नो बुद्ध विहार गुम्बाहरूमा पनि यहाँ सक्रिय रूपमा यसरी नै क्रियाशील भएर लाग्नुभयो भने एक दिन अवश्य पनि बुद्ध जयन्ती समारोह समितिले सम्मान गर्ने रहेछ भन्ने एउटा विश्वास मलाई जागेको छ। किनभनेदेखि यो बुद्ध जयन्तीमा मात्रै यो सम्मान होइन कि हाम्रो संघ संस्थामा पनि हामी विभिन्न किसिममा लागेर समारोह समितिका आशिषबाट सम्मानित गरिदिनु भएकोमा बुद्ध जयन्ती समारोह समितिका साथै विभिन्न सङ्घ संस्था बुद्ध जयन्ती समारोहसँग आबद्ध विभिन्न सङ्घ संस्थाको तर्फ उहाँहरूलाई पनि म आजको दिनमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्।
हुनुहुन्थ्यो। अर्को दाजु हुनुहुन्छ बमबहादुर गुरुङ। म उहाँलाई के निवेदन चढाउन चाहन्छु भने, हाम्रो समय एकदमै कम भएको हुनाले आफ्नो यो भनाइहरू छोटकरीमा भनिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै म बमबहादुर गुरुङज्यूलाई हार्दिक
परब्रह्म श्रद्धेय भिक्षु भदन्त भन्तेज्यू, भिक्षुहरू, श्रद्धेय लामा गुरुजीहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण यो कार्यक्रममा सहभागी हुनुभएका आदरणीय धर्मप्रेमी बुवा आमा, दाजुभाइ एवं दिदीबहिनीहरू, छोटो कुरो म यहाँ राख्न म अनुमति चाहन्छु। सर्वप्रथम त जुन संस्थाले 2570औँ बुद्ध जयन्ती समारोह समितिले मलाई एउटा सम्मान दिनुभयो, म उहाँहरूप्रति साधुवाद टक्राउन चाहन्छु र आफूलाई जिम्मेवारी अझ थपेको महसुस भएको छ। आगामी दिनमा अझ बढी सक्रिय भएर यो धार्मिक कार्यको लागि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। दुईटा कुरो म यहाँ राख्न अनुमति चाहन्छु। समय छोटो छ भन्दै हुनुहुन्छ भन्तेज्यूले। धार्मिक कार्यक्रममा, बुद्धको धार्मिक कार्यक्रममा कार्यक्रम गर्दै गर्दा घटेको दुईटा घटना म यहाँ राख्न सान्दर्भिक ठानेको छु। 2055 सालमा तनहुँको आगो फेर्नेमा गुम्बा चाहिँ तपाईँको चाहिँ निर्माण गर्नका लागि हामीले एउटा कार्य समिति चयन गरेका थियौँ, जसमा म बमबहादुर गुरुङको अध्यक्षतामा हामीले एउटा कार्य समिति बनाएको थियो। त्यो कार्य समितिमा गुरुङ, मगर, तामाङ, थकाली, नेवार लगायतका सम्प्रदायहरू मिलेर त्यो कार्य समिति बनेको छ। सायद नेपाल अधिराज्यभरि त्यसरी गुम्बामा सबै सम्प्रदायलाई समेटेर बनेको एउटा समिति त्यो आँबुखेर्नी बौद्ध सदन आँबुखेर्नी गुम्बा रहेछ, जुन गुम्बा विकास समितिमा एउटा बहसको विषय बनेको थियो। त्यस्तै एउटा अर्को घटना हामीले 2073 सालमा भगवान बुद्धले प्रतिपादन गरेको चार आर्य सत्य, शील, समाधि, प्रज्ञालाई जनमानसमा पुर्याउने उद्देश्य राखी अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहार बुटवलको शाखाको रूपमा 2073 सालमा पोखरा नागढुङ्गा नागवेणी समाजमा हामीले स्थापना गरेको छौँ। हामी अहिले जुन ठाउँमा छौँ पोखरा 11 रानीपौवामा हामी भाडामा बस्दै आएका छौँ। 2079 सालमा अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहार शाखाको रूपमा काम गर्दै गर्दा हरेक कुराको असुविधा भएको कारणले हामीले चाहिँ सम्बन्धित निकायमा दर्ता गरेर परिधि बुद्ध विहार संस्था हामीले दर्ता गऱ्यौँ र अहिलेसम्म झन्डै 6 वर्ष हामी त्यहाँ भाडामा चाहिँ बस्दै आएका छौँ। मैले यहाँ किन जोडेँ त्यो भन्दै गर्दा नेपालमा एकमात्र चाहिँ तपाईँको बिहार रहेछ जो कि भाडामा बसेको। यो धेरै कुराहरू कहानी गुन्जिन आउँछ र म एउटा कुरो यहाँ स्मरण गर्न चाहन्छु। हामीले जति पनि यहाँहरू जस्तो दानी दाताहरूले दिएको रकम एक पैसा पनि त्यो तपाईँको चाहिँ व्यवस्थापनमा वा चाहिँ तपाईँको चाहिँ घर भाडा तिर्न खर्च गरेको छैन। हाम्रो सम्पूर्ण खर्च भिक्षाचारिता गरेर हामी त्यो खर्चहरू मेन्टेन गर्दै आएका छौँ। आजभन्दा 2073 सालमा हामीले भिक्षाचारिता गर्दै गर्दा अधिकांश मान्छेहरू इन्डियाको बिहारबाट आएको हो भनेर सोधै गर्नुहुन्थ्यो।
सल्लाहकार आदरणीय दाई विश्व शाक्यज्यूले विश्व शाक्यज्यूबाट लिखित एउटा शील प्रार्थना, बुद्ध पूजा र ध्यान भावनाको एउटा पुस्तक हामीले परिधि बुद्ध विहारले प्रकाशन गर्ने अवसर पाएका छौँ र त्यसमा लाग्ने टोटल लागत खर्च सम्पूर्ण आदरणीय दाई विश्व शाक्यको धर्मपत्नी बुलो शाक्यले नै बेहोर्नु भएको बेहोरा पनि यहाँहरूले अवगत गराउँदै त्यो पुस्तक, त्यो पुस्तिका यहाँहरू सबैले अध्ययन गरेर आफ्नो व्यवहारमा चाहिँ कार्यान्वयन गर्नुहुन अनुरोध गर्दै पुनः जसले मलाई सम्मान गर्नुभयो, जुन संस्थाले मलाई एउटा आज यो गरिमामय सभामा सम्मान गर्नुभयो, पुनः उहाँहरूलाई साधुवाद टक्राउँदै मेरो आफ्नो केही शब्द यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। भवतु सर्वमङ्गलम, यहाँहरू सबैको मङ्गल होस्।
कार्यक्रम रहेको छ बुद्ध जयन्ती समारोह समिति काशीको स्मारिका विमोचन, जुन विमोचन गरिदिन हुनको लागि आजको कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय भिक्षु दशवन्त गुरुजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। आजको प्रमुख अतिथि भिक्षु धर्म दशवन्तज्यूलाई उहाँले हाम्रो स्मारिकालाई विमोचन गरिसक्नु भएको छ। धन्यवाद सभाध्यक्षज्यूलाई र प्रमुख अतिथिज्यूलाई। अब म कार्यक्रम अगाडि बढाउन चाहन्छु। आज हामी यो कार्यक्रममा बसिरहँदा यो कार्यक्रमको मेन मुख्य कार्यक्रम के हो त भन्दाखेरि हामीले आज गरिरहेको यो कार्यक्रममा आजको मुख्य कार्यक्रम बल्ल तपाईँ हामीमाझ आएको छ, जुन कार्यक्रम रहेको छ धर्मदेशना कार्यक्रम। जुन आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय भिक्षु धजवन्त गुरुज्यूलाई, धजवन्तज्यूलाई धर्मदेशना प्रदान गरिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ तिनै लोकका शास्ता तथागत सम्यक सम्बुद्धलाई वन्दना। आजका कार्यक्रमका सभापतित्व गरिरहनुभएका बुद्ध जयन्ती समारोह समितिका अध्यक्षज्यू, ड्यासमा आसीन भइराख्नुभएका विभिन्न गुम्बाहरूबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका पूजनीय लामा गुरुज्यूहरू, को प्रतिनिधित्व गर्दै पाल्नुभएका प्रतिनिधिज्यूहरू र तपाईँ उपस्थित सम्पूर्ण श्रद्धालु उपासक उपासिकाज्यूहरू, आज हामी बुद्ध जयन्ती 2569औं जुन तथागत सम्यक सम्बुद्धको त्रिसंयोगले युक्त भएको दिन, उहाँले जन्म लिनुभएको जन्मदिवसको रूपमा, उहाँले बुद्धत्व प्राप्त गर्नुभएको भनी बोधिज्ञान लाभ दिवसको रूपमा र उहाँले यो लोकलाई त्याग्नु भएको, यो पार्थिविक शरीरलाई छोडेर जानुभएको, परिनिर्वाण हुनुभएको महापरिनिर्वाण दिवसको रूपमा हामीले चाहिँ त्रिसंयोगले युक्त भएको दिनको रूपमा चाहिँ आजको दिनलाई भव्यताका साथ मनाउने गरिराखेका छौँ। यो अहिले समारोह मनाइरहँदाखेरि यहाँ तपाईँहरूको माझ चाहिँ मैले विशेष रूपको एउटा कुरालाई चाहिँ उल्लेख गर्न चाहन्छु कि हामीले सही रूपमा भगवान बुद्धलाई चिनौँ र त्यही रूपमा भगवान बुद्धलाई मानौँ भन्ने विषयलाई लिएर चाहिँ मैले केही बुद्धका कुराहरू उल्लेख गर्ने इच्छा राखिरहेको छु। अब पहिलो कुरा, यहाँ अहिले तपाईँहरूले जुन र्यालीमा आइराख्दाखेरि पनि र यहाँ अहिले जुन यो धर्मसभामा परिणत भएको सभालाई हेरिरहँदाखेरि पनि जुन जमात मैले देखिराखेको छु, हामीमा जुन क्षन्ति क्षमता भन्ने हुनुपर्नेमा त्यो अलि कता कता कम रहेछ कि भन्ने जस्तो भान आभास मलाई चाहिँ यहाँ भइरहेको छ। अब जुन तपाईँहरूले आज सरकारी निकायबाट पनि है यो बुद्ध जयन्तीको दिनलाई भनेर तपाईँहरूलाई चाहिँ यो बिदा दिएको छ, सार्वजनिक बिदा, र त्यसमा पनि मैले कता कता के सुन्नमा आयो भन्दाखेरि यहाँ हामी कहाँ चाहिँ प्राइभेट सेक्टरहरू हुँदाखेरि उनीहरूले चाहिँ बिदा दिँदैनन्, त्यो सार्वजनिक भन्नेमा पनि कोही कोहीले मात्र गर्छन्, कोही कोहीले गर्दैनन् भन्ने खालकोमा अब हामीहरूले सबैलाई गर्व चाहिँ भगवान बुद्धले नेपालमा जन्मनु भएको हो भनेर गर्व चाहिँ छ हैन। अब कसैले होइन नेपालमा कहाँ जन्मिएको हो, यो इन्डियामा जन्मिएको हो वा अन्य कुनै देशमा जन्मिएको भन्ने बित्तिकै हामीहरूको अब रगत उम्लेर आउँछ। तर साँच्चै नै उहाँलाई मान्ने दिन आजको दिनमा चाहिँ जुन प्रकारको मैले उपस्थिति र जुन प्रकारको र्यालीमा जुन अवस्थाहरू देखेँ, त्यसले गर्दाखेरि त्यो हामीले भनाइमा मात्र सीमित राखिराखेका रहेछौँ, त्यसलाई व्यवहारमा चाहिँ उतारिराखेका छैन रहेछौँ जस्तो लाग्यो। अब हामीहरूले र्यालीमा आउँदाखेरि पनि तपाईँहरूलाई अब यो के भगवान बुद्ध मगरको मात्र हो, नेवारको मात्र हो, तामाङको मात्र हो, या कुनै एउटा निश्चित सम्प्रदायको मात्र हो त भगवान बुद्ध? भन्नाले त हामीले उहाँलाई होइन, उहाँ चाहिँ नेपालमा जन्मनु भएको हामी नेपालीहरूको हो। तर पनि भगवान बुद्धलाई देशमा समेट्ने सकिने भन्ने विषयवस्तुहरू चाहिँ होइन, किनभने संसारले नै उहाँलाई पूजा गरिराखेको र पूज्य व्यक्तिको रूपमा चाहिँ उहाँलाई हेरिराखेको छ। र शान्तिका तपाईँहरूले यहीँ हामी बौद्धिस्टहरूले पनि, बौद्ध मार्गीहरूले पनि उहाँलाई कतिको जानेका रहेछौँ भनेर हामीले प्रयोग गर्ने शब्दहरूमा पनि हेर्न भनेर के भगवान बुद्ध शान्तिको अग्रदूत हो? अनि हामी यहीँ जन्मनुभएका भगवान बुद्धका हामी अब नेपाली भनेर भूमिपुत्रको रूपमा हामीले मानिराखेका उहाँलाई त्यही अग्रदूत भनेर सम्बोधन गर्ने होला कि उहाँ आफ्नै परिश्रमले सम्मा सम्बुद्ध भन्ने शब्द जुन हामीले प्रयोग गरिराखेका छौँ, उहाँको पछाडि अन्यको पछाडि भन्ने त्यस्तो पाइँदैन। तपाईँले विभिन्न धर्म ग्रन्थहरूमा चाहिँ कहीँ कतै चाहिँ धर्मको नाममा हिंसा गरेकोलाई पनि धर्म नै भनेर बुझाइएको कुराहरू पनि सुन्न सक्नुहुन्छ। तर बुद्ध धर्ममा तपाईँले कहीँ कतै हिंसालाई ठाउँ दिएको पाइँदैन। दर्शक। त्यही भएर उहाँ शान्तिका अग्रदूत भइकन सो अनुभूति, सो कर्मको फलद्वारा चाहिँ उहाँले प्राप्त गर्नुभएको त्यो ज्ञानको उच्चतम कोटिमा पुग्नु भएको भएर हामीले साँच्चै उहाँलाई बुझेका छौँ, जानेका छौँ, चिनेका छौँ भन्ने हो भने हामीले प्रयोग गर्ने शब्द पनि उहाँ शान्तिका महानायक। त्यही भएर अहिले हामीले यहाँ यालीमा पनि अहिले मानिसहरू कम हुँदै जान भनेको पूजा धेरै भन्ने खालको कुराको अब यहाँ आइसक्यो। अनि यही कुरालाई अहिले मैले पनि जोड्न खोजेको चाहिँ जुन बाटोमा हिँडिराख्दाखेरि जस्तै यो नेपालमा अन्य विविध अब हामी जात जाति धर्म संस्कार संस्कृति भएका व्यक्ति विशेषहरूको जुन ठुलो एउटा वासस्थल हो भनेर हामीले बुझिराखेका छौँ। र हामी त्यो अघि आउने बेलामा पनि तपाईँहरूले थुप्रै अब त्यो पसलहरू यता दायाँ बायाँ हेर्नुभएको थियो भने पनि आजको दिन चाहिँ तपाईँले धेरै पसलहरू खोलेको देख्नुहुन्थ्यो होला त्यहाँनिर है। जुन दिन चाहिँ भगवान बुद्धले सो अध्ययनद्वारा चाहिँ जुन बुद्धत्व ज्ञान हासिल गर्नुभएको, यानि कि आफूमा भएका ती कमी कमजोरीहरूलाई हटाउँदै आफूमा कसरी हुन्छ त्यो ज्ञानको अभिवृद्धि गर्नुभएको समयमा हामीले पनि त्यो बाटोलाई अनुसरण गरेर आफूमा भएका कमी कमजोरीहरूलाई कसरी हामीले कम गर्दै जाने हो, त्यो ध्यान साधना भनेको के हो भन्ने विषयवस्तुतर्फ अग्रसर हुनु कता कता हामी आज एक दिन बुद्ध जयन्तीको दिनमा पनि हामीले पसल खोलेनौँ भने हाम्रो है अब बुद्ध नेपालमा जन्मेको भनेर त्यही मुखमा मात्र छ तर व्यवहारमा छैन भन्न खोजिराखेको त्यो कारणले हो। अन्य चाडपर्वहरू पनि तपाईँले थुप्रै देख्नुहुन्छ। त्यस्तो बेलामा तपाईँहरूले के अन्य पसलहरू खोलेको देख्नुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? यहाँ पसलको कुरा मात्र होइन, तर तपाईँको भित्री हृदयदेखि नै भगवान बुद्धलाई तपाईँले अप्नाइराखेको छ भन्ने कुराको प्रश्न हो। काम लागोस् भनेर। अनि त्यसो भयो भने बल्ल मात्र तपाईँहरूले के गर्न सक्ने अवस्था हुन्छ, सही रूपले भगवान बुद्धलाई पूजा गरेको भनेर भन्न पनि र मान्न पनि सकिने अवस्था हुन्छ। र सही रूपमा तपाईँले आज मैले बल्ल हो नि यसरी गएर यी विविध कार्यकलापहरूमा म सहभागी भएर मैले पुण्य आयोजन गरेको छु, मैले पारमी धर्म निर्माण गरेको छु, मैले बुद्धत्वको बाटोमा आफ्नो पहिलो पाइलालाई चाहिँ के गरेको छु, बामे सारेको छु भनेर भन्न सकिने त्यो अवस्था हुन्छ भनेर भन्दै, अनि अब अघि नै मैले एउटा गाथा तपाईँहरूलाई भन्दै फेरि यी विविध कुरा राख्दै उहाँले त आज धर्म उपदेशमा केही पनि त्यस्तो सान्दर्भिक कुराहरू गर्नु भएन भन्ने लाग्ला भनेर नै है। भगवान बुद्धको धर्म भनेको नै एउटा यति कुरामा म तपाईँहरूलाई बुझाउने प्रयास गर्न चाहन्छु है। अन्तो जटा बहि जटा जटाया पटिता पजा तङ तङ गौतम पुच्छामी को इमं विजते जटा। यानि कि तपाईँ अहिले यसरी उपस्थित हुनुभएकालाई पनि ढिलो भइराखेको, चाँडो भइरहेको, जानुपर्ने आउनुपर्ने भइराखेको यो जुन अवस्था छ नि, यसलाई नै भगवान बुद्धले यानि कि एउटा गृहस्थ भएको व्यक्तिले भगवान बुद्धसँग राखेको प्रश्न हो कि अन्तो जटा, भगवान शास्ता यहाँ बाहिर पनि के छ, यो भित्र पनि के छ, बन्धनै बन्धन छ भनेर सोधेको उसले चाहिँ। अन्तो जटा भनेको भित्र बन्धन छ, अन्तो जटा बहि जटा, बाहिर पनि के छ भनेको भित्र भनेको यहाँ परिवार छ, परिवारको ती सबै कर्तव्यहरू निर्वहन गर्नुपर्ने त्यो अवस्थाहरू छ, त्यो छोड्न नसकिने छ, गर्छु यो गर्छु भनेर पनि मन नहुँदा हुँदा हुँदै पनि त्यो गर्न नसकिने अवस्था भइराखेको छ भनेको बन्धनै बन्धनले म चाहिँ घेरिएर बसेको छु भगवान शास्ता। त्यही भएर भित्र पनि घेरिएर बसेको छु, बाहिर पनि घेरिएर बसेको छु। अन्तो जटा बहि जटा जटाया पटिता पजा। र यो संसार नै एकदम रूपमा मैले हेरेँ भने बाहिर भित्र र यो संसारै पनि के छैन, त्यो बन्धनबाट मुक्त छैन रहेछ भनेर चाहिँ मैले बुझेँ भगवान शास्ता, मैले जाने त्यसलाई। त्यही भएर तपाईँलाई म के गर्छु, तङ तङ गौतम पुच्छामी, म तपाईँलाई गौतम पुच्छामी, म सोध्छु तपाईँलाई, म प्रश्न गर्छु तपाईँलाई, को इमं विजते जटा, कसले यो बन्धनबाट मुक्ति पाइसकेको छ, कसले यो बन्धनबाट आफूलाई बाहिर निकालिसकेको छ, कसले यो संसारबाट मुक्ति पाइसकेको छ भनेर त्यो सोधेको छ। तपाईँहरूलाई कसले यो संसारबाट मुक्ति पाइसकेको जस्तो लाग्छ?
अनुसरण गरेर
अगाडि बढ्न सकेको खण्डमा साँच्चै नै हामीले भगवान बुद्धलाई चिनेको, बुझेको र त्यही अनुसार मानेको भनेर भन्न सकिने त्यो अवस्थाहरू हुन्छन् भन्दै यही नै बुद्ध जयन्तीको पावन अवसरमा तपाईँहरूलाई मेरो छोटो धर्मदेशना राख्दै मेरो धर्मदेशनालाई यही नै समापन गर्दछु। भवतु सब्ब मङ्गलम।
अब यस कार्यक्रममा शुभकामना मन्तव्यको लागि म बौद्ध अर्घ सदन रामघाट पोखराका अध्यक्ष श्री रुद्रबहादुर घरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिका बौद्ध समारोह समितिका सचिवज्यू, आज यो 2569औं बुद्ध जयन्ती मूल समारोह ज्यूहरू र उपासक उपासिकाज्यूहरू, उहाँहरूलाई सर्वप्रथम त म बौद्ध अर्घ सदनको तर्फबाट हार्दिक आभार प्रकटाउन चाहन्छु। र जुन आज यो कार्यक्रममा शुभकामना मन्तव्य राख्ने अवसर दिनुभयो आयोजक कमिटीलाई पनि म धन्यवाद दिन चाहन्छु। भर्खरै गजवन्त गुरुले यहाँहरूलाई बुद्धको धर्मदेशना दिनुभयो। वास्तवमा हामीले आज सुन्नुपर्ने धर्मदेशना नै हो। अब यहाँ हामी कुनै गुम्बाका बिहारका अध्यक्षज्यूहरूले यहाँहरूलाई शुभकामना दिएर हामीले केही पनि बुझ्दैनौँ। हामीले आज एकजना भन्ते गुरुबाट हामीले धर्मदेशना सुन्यौँ र अर्को लामा गुरुबाट पनि यस्तै सुन्न पाएको भए हामीलाई धेरै फाइदा हुने थियो। किनभने सुरुमा यहाँहरूलाई गुरुले पञ्चशील प्रदान गर्नुभयो। यो पञ्चशील हामीले आज यहाँ आएर मात्रै ग्रहण गर्ने होइन। यो पञ्चशीललाई हामीले आफ्नो जिन्दगीमा प्रयोग गर्न सकियो भने बुद्ध धर्ममा पञ्चशील, अष्टशील धेरै कुराहरू छन्। यस शीलहरू हामीले अनुसरण गर्न सकियो भने सायद विश्वमा कस्तो हुने थियो होला। यो विश्वमा हामीले न पुलिसहरू देख्न पर्ने थियो, न आर्मीहरू देख्न पर्ने थियो। आएर मलाई अचम्म लाग्छ, घरको ताला चाबी देखे आफ्नै खल्तीमा राखेको पर्स पनि कुन बेला हराउने थाहा छैन। यो हामीहरूको दुर्भाग्य हो। बुद्ध जन्मेको देशमा हामी बौद्ध नारीहरूले अपनाउनु पर्ने कुराहरू हामीले नअपनाएर हामीले जुन अनुसरण गर्नुपर्ने चिजहरू अनुसरण गर्न नसकेर नै यस्तो भएको र हामीहरू लामो समयदेखि यस कार्यक्रममा छौँ। सायद हुनुभएका श्याम साके र बमबहादुर गुरुङज्यूहरूलाई म मरिमरि धन्यवाद दिन चाहन्छु। बमबहादुर गुरुङज्यू, उहाँलाई म धेरै पहिलादेखि चिन्छु। उहाँ मेरै समाजका मेरै सल्लाहकार हुनुहुन्छ। अहिले नापेली समाजको पनि म अध्यक्ष भएको हुनाले हामीले केही समय बुद्ध परियतिलाई हामीले त्यहाँ राख्ने सौभाग्य पाएका थियौँ। र श्याम साक्यज्यूलाई मैले धेरै पहिलादेखि जुन ब्याङ्कमा हुनुहुन्थ्यो, हामी पेट्रोलियम व्यवसाय, उहाँलाई हामीले दिनदिनै भेट्नुपर्ने व्यवस्था कार्यक्रम हुन्थ्यो। हामीले दिनै पेट्रोल इन्धनको लागि पैसा जम्मा गर्नुपर्ने, हामीले श्याम भाइलाई डेली भेट्ने गरेका थियौँ। सम्मानित हुनुभयो, उहाँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै र अन्तमा सम्पूर्ण मानव जातिको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दै र विश्वमा अहिले घटिरहेको जुन अशान्ति छ, यो विश्वमा शान्ति फैलियोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। भवतु सर्वमङ्गलम्।
अन्तमा आज सम्मानित हुने द्वय आदरणीय दाई श्याम साक्यज्यू र आदरणीय दाई बमबहादुर गुरुङज्यूलाई पनि म व्यक्तिगत तर्फबाट र बुद्ध जयन्ती समारोह समिति काशीको म सचिव र समितिबाट पनि यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना भन्दै जति पनि बिहानबाट त्यस्तो घाममा गर्मीमा खटिएर हाम्रा आमा बाबा दिदीबहिनीहरू जुन यो कार्यक्रमलाई सफल भव्य रूपमा सफल बनाउनका लागि उपस्थित हुनुभयो, विभिन्न सङ्घ संस्थाबाट, धार्मिक संस्थाबाट, गुम्बाबाट, विभिन्न जातीय घटक संस्थाहरूबाट उपस्थित प्रतिनिधिज्यूहरूलाई यो बुद्ध जयन्ती समारोह समिति कास्की हृदयदेखि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र कार्यक्रम सञ्चालन गर्दा मैले केही आसन गर्ने क्रममा केही व्यक्तिहरूलाई तलमाथि हुन गए यसमा मलाई माफी दिनुहुनेछ भन्ने आशा पनि राखेको छु। त्यो खोक्रो शब्द भन्दा त्यो शब्द राम्रो हुन्छ जुन जसले हामीलाई शान्ति ल्याउँछ। आज संसारमा भटकिएर हिँडेछ मान्छे, तनावमा छ, शान्ति भयो भने बल्ल हामी चाहिँ आफ्नो शान्तिले गर्दा सबै कुरा चाहिँ मिलाउन सक्छ र अर्को कुरा सुस्वास्थ्य पनि हो। त्यसकारणले म यो आज 25औं 69औं बुद्ध जयन्ती समारोह समिति काशीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण उपस्थित उपासक उपासिका, धर्मगुरु, आजका प्रमुख अतिथि लगायत सम्मानित व्यक्तित्व र कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरू र पत्रकार बन्धुहरूलाई म हृदयदेखि धन्यवाद दिँदै कार्यक्रम अवधिभर यहाँहरूलाई धैर्य धारण गरेर बसिदिनु भयो, मेरो आफ्नो उद्घोषहरू यहाँले सुनिदिनु भयो, यसको लागि पनि म हृदयदेखि धन्यवाद दिँदै आगामी वर्ष यो वर्षभन्दा अझ राम्रो हुनेछ, हामीले बुद्ध धर्मको अझै प्रचार प्रसार गर्नमा जोड दिनेछ भन्ने आशा र भरोसा राख्दै म आजको यो कार्यक्रम सञ्चालक र विष्णु योन्जन तामाङ र यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुनको लागि बुद्ध जयन्ती समारोह समिति कास्कीका अध्यक्ष आदरणीय श्री टेकबहादुर स्याङ्बो तामाङलाई आमन्त्रित गर्दै म पनि कार्यक्रम सञ्चालक बिदा हुन्छु। हस्त धन्यवाद।
विष्णु योन्जन तामाङज्यूलाई। नमो तस्स भगवतो अरहतो सम्यक सम्बुद्धस्स। 25औं 69औं बुद्ध जयन्ती समारोह समितिका प्रमुख अतिथि धर्मशिला बुद्ध विहारका प्रमुख भिक्षु श्रद्धेय ध्वजवन्तो भन्तेज्यू, झम्झुक छोलिङ गुम्बा हेम्जाका खेम्पो गुरुज्यू, श्रद्धेय भिक्षु अहिंसकज्यू, विभिन्न विहार गुम्बाका लामा गुरुज्यूहरूलाई यस बुद्ध जयन्ती समारोह समितिको तर्फबाट र म टेकबहादुर स्याङ्बो तामाङको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार लसो फ्याफुल्ला थुजेछ। नेपालको भूमिपुत्र शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित महामानव सिद्धार्थ गौतम बुद्धको जन्म, बुद्धत्व लाभ र महापरिनिर्वाण जस्ता त्रिसंयोग दिवस वैशाख पूर्णिमा तथा बुद्ध जयन्तीको पावन अवसरमा सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज यस पवित्र दिनमा हामी सबै भगवान बुद्धको जन्म, ज्ञानको प्राप्ति र महापरिनिर्वाणको अमर सन्देशलाई स्मरण गर्दै यहाँ एकत्रित भएका छौँ। आदिको रूपमा जगेर्ना गर्नुपर्छ भने यसको व्यावहारिक दर्शन, ध्यान, करुणा, क्षमालाई पनि विज्ञानमा जीवनमा लागू गर्नुपर्छ। अब हामी यी परम्परागत अभ्यासमा मात्र अडिनु हुँदैन र यसको गहिरो विज्ञान गहिरो जीवन दर्शनलाई आफ्नो जीवनमा उतार्ने प्रयास गर्न, प्र्याक्टिस पनि गर्नु जरुरी छ। आधुनिक डिजिटल युगमा बुद्ध दर्शनको आवश्यकता, बुद्धको अहिंसाको सिद्धान्त, समतामूलक दृष्टि, अन्तर्राष्ट्रिय प्रभाव। शुभारम्भ र्यालीबाट सुरु भएको सप्ताहव्यापी कार्यक्रमका संयोजक युवा बौद्ध सङ्घ धर्मशिला बुद्ध विहारलाई, विहार र साइकल सिटीलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु।